ल मेरो इन्डियाको यात्रा आज झापा जाँदैछु म। अनि अहिले 5:51 भएको छ, मेरो 7 बजेको फ्लाइट छ। जानुभन्दा अगाडि एकचोटि माछा हेरौँ, मेरो माछाहरू। ल अहिले चाहिँ एयरपोर्टमा छौँ हामी। यहाँ यस्तो छ है, फ्लाइट डिले छ है त हाम्रो। अहिले कति यस्तै 6 बज्यो। के अरे चिठीहरू सबै सुटकेसमा हालेको छु मैले। ल हामी चाहिँ अहिले खाजा खाँदैछौँ त, हाम्रो फ्लाइट चाहिँ डिले छ। भाइ कस्तो रहेछ चिकन स्यान्डविच? सफल लु। हाम्रो चाहिँ प्लेन उडेको छैन, अड्किरहेको छ। के होला जस्तो चाहिँ। ल हामी ल्यान्ड भइसक्यो त चन्द्रगढी। ल हामी चाहिँ ल्यान्ड भइसकेका छौँ भद्रपुर एयरपोर्टमा। सफल अहिले कति बजी? 8:30 भएछ। उता 7:30 बजे प्लेनमा चढेको। ब्यागहरू लिनु पर्ने हुन्छ यहाँबाट। हाम्रो भाइ टिकट कहाँ छ? यस्तो छ यहाँ, यस्तो धेरै जाडो छैन, ठिकै छ।
याद नगरे यार।
ल हामी चाहिँ अहिले भद्रपुर एयरपोर्टबाट निस्किसकेका छौँ सफल र म।
यस्तो याद आयो मलाई। अहिले पो याद आयो, यहाँबाट गाडीमा गएको भनेर।
गाडीमा जानुपर्छ भनेर। ल सफल यहाँ छ हाम्रो सामानहरू। लु हामी चाहिँ यो गाडीमा जाँदैछौँ त। लु चढ भाइ। भाइ यो ब्याग समात मेरो। भाइ ल्यापटप छ यसमा। ल भाइ हामी गाडी चढिसकेका छौँ, अब दुधे जाँदैछौँ।
दुध हाल्न लागेछ। दुधैमा गएर
तर प्लेनले क्या ढिलो ल्याए जस्तो लाग्यो यार मलाई।
प्लेनले होला होला, आज डिले नै भयो जस्तो लाग्यो मलाई।
हजुर ल हामी चाहिँ उयो ट्याक्सीमा आइसकेका छौँ। यही हो घर चाहिँ। अहिले दुधेमा आइपुगेको छौँ हामी। अनि यो चाहिँ रसमाको घर हो। हाम्रो सामान यहाँ छ। त्यो ट्याक्सीवाला दाइको चाहिँ क्युआर लक भएको छ अरे, अनलाइन पेमेन्ट गर्न मिलेन, त्यही भएर सफल त्यो ट्याक्सीवाला दाइसँगै गएको छ एटिएमबाट पैसा झिकेर दिनको लागि। अहिले चाहिँ हामी दुधे चोकमा यो रसमाको घरमा आएको छौँ। यो चाहिँ रसमाको घर हो। अब हामी एकछिन रेस्ट गर्छौँ, रेस्ट गरेर अब रसमाले के खानेकुरा बनाएको छ भने खानेकुरा खाएर। ल अहिले चाहिँ हामी रसमाको घरमा आएको छौँ। खै त यता घुम्दैन त यार।
खोइ त अनि हात जोडेको पर्दैन
निनीलाई
किन जान लाग्नु भएको उता चाहिँ नागाल्यान्ड?
कता प्रोग्राम छ?
ए कुन चर्चमा?
स्पिरिट अफ फेथ भन्नेमा। ल यो चाहिँ दुधे।
निनी पो त अघि त अनि दुधे जाने कि जाने भन्दै थियो त, म कति गफ गर्छु पो भन्दै थियो त।
ए यता चिन है मान्छे, यता
चिनेको चिन्दिनँ भनेको चिनिहाल्छु नि त, अझै के सोचेको?
कसरी चिन्छौ? पहिला भेटेछ र कसरी चिन्यौ?
भेटेको छ भने पहिले कसरी चर्चमा भेटेको
कसरी?
भर्नु हुँदैन आज उयो मान्छे त्यो पनि ला
भाइ कस्तो लाग्यो त?
थकान।
मलाई त अघि त्यो गाडीमा आउँदा यस्तो निन्द्रा लागेर।
हामीले चाहिँ अब ब्यागै झिक्न बिर्सेछ। अब त्यो गाडीवालाको नम्बर पनि छैन, कसरी ब्याग लिने हो, तनाव भयो त। दाइले कल गर्दै हुनुहुन्छ कि।
हेलो सर, म भर्खर यता भद्रपुर एयरपोर्टबाट यता दुध एयरपोर्ट आएको थिएँ कि त्यो आउने क्रममा मेरो ब्याग चाहिँ त्यो म आउने ट्याक्सीमा छुटेको अरे।
ब्याग गाडीमै छुटेछ।
अनि त्यो ट्याक्सीको फेरि नम्बर पनि मसँग भएन। यो त वाट्सएपै छैन रहेछ यो नम्बरमा। अहिले चाहिँ त्यो ट्याक्सीको पछि पछि हामी जाँदैछौँ। अब सामान भेट्छ कि भेट्दैन। मेरो ब्याग चाहिँ ट्याक्सीमा छुटेको छ। किन? रसमाले हामीलाई लेमन टी, ए लेमन टी रे, कोल्ड लेमन बनाइदिएको छ है। तनाव भएर ब्याग बल्ल भेट्यो नि यहाँ। समात्नु त्यो छ नि होइन। मेन सामान भनेको यो हो क्या, यो ल्यापटप। यो ल्यापटप हराएको भए नभेट्यो ब्याग। पुलिसलाई फोन गरेको थिएँ अनि पुलिसले चाहिँ भद्रपुरको पुलिसलाई फोन गरेको थिएँ। अनि पुलिसले यता लक्ष्मीपुर भन्ने ठाउँमा चाहिँ उनीहरूले कन्ट्याक्ट गरेर उनीहरूको अफिसमा फोन गरेर रोकिदिएको रहेछ। त्यहाँ लक्ष्मीपुर भन्ने ठाउँमा रोकेर राखेको रहेछ ड्राइभरलाई। अनि त्यो ड्राइभर दाइले पनि बिच बाटोमा थाहा पाएको रहेछ हाम्रो ब्याग त्यहाँ छुटेको छ भनेर। तर यता ल्याइदिँदाखेरि फेरि ल्याउन आउँदाखेरि उसको अब पेट्रोल खर्च हुन्छ, त्यो पेट्रोल खर्च दिन्छ कि दिँदैन भनेर तनाव भइराखेको रहेछ। अनि त्यही भएर ऊ पनि दोधारमा बसिरहेको रहेछ। अनि उसले चाहिँ अफिसमा लगेर छोडिदिन्छु भनेर सोचेको रहेछ। अनि हामी ठ्याक्कै त्यहीँ अफिसमै जान आँटेको थियौँ जहाँबाट हामी ट्याक्सी चढेको। तर धन्न मैले पुलिसलाई कन्ट्याक्ट गरिहालेँ एकैछिनमा, अनि पुलिसले एकदमै हेल्प गर्यो। त्यसपछि ब्याग भेट्यो। रसमा के बनाउँदै हो त अनि? ए
चार्ज पनि ल्याउनु चार्जरहरू।
हतारेर त्यो भ्यानमा गएको यार, त्यो भ्यानले टाउको ठोकाइदिएर यहाँ उफ्रेर कस्तो
मान्नु पर्यो नि त अनि।
2000 रुपियाँ चैट भयो। 2000 रुपियाँ गयो, 2000 रुपियाँ एक्स्ट्रा गयो। तर ठिकै भयो, ब्यागमा कति लाखको सामान थियो। अनि फेरि त्यो ट्याक्सीमा अरू अरू मान्छे पनि चढेको रहेछ। धन्न त्यो अरू मान्छेले हाम्रो ब्याग लग्दैन। ल अहिले चाहिँ म रसमाको घरमा छु। रसमाले अहिले के पकाउँदैछ हेर्नु पऱ्यो।
रसमा, ओ रसमा, के पकाउँदै हो?
केक बनाएको, केक खानु हुँदैन त नि।
के को हो? के को
क्यारोट भन्नु त, बनाउँदैछु म। किन
चाहिँ दुधै हो।
बनाउँदैछु, बनाउँदैछु, हजुर बनाउँदैछु। ल राख्नु यहाँ, बिजी छु म। टाइमर रख भयो।
के बनाएको अनि केक र के बनाएको?
उयो पोर्क उयो बनाइदिएको।
पोर्क केक। यहाँ रसमाले के बनाउँदैछ? के हो यो?
ओ यतिको ठिक पाक्यो त।
पोर्क हो।
खाऊ न, के रहेछ थाहा पाउँछु, खाऊ त।
तेल त डह्रो निस्क्यो त यसको।
त्यसपछि यहाँ क्यारोट केक बन्दैछ।
खाऊ त।
अहिले चाहिँ हामी खाना खाएर यत्तिकै जनमको भ्लग हेर्दैछ है त। ल गर्मी छ लास्टै यता। अहिले 1 बज्यो, अब एकछिनपछि हामी जान्छौँ दमक।
हिजो चाहिँ मुन अलिअलि।
यो केक त के हो रसमा डढेको हो?
डढेको होइन त, त्यस्तै हुन्छ बेसमा के, तल बेसमा।
ए ल, केक रेडी भएको छ हाम्रो क्यारेट केक।
त्यो पनि अस्तिको जस्तै अलिक उयो भएको छ, उयो नै भएन क्या, त्यो स्क्विसी नै भएन क्या, यो
त्यसपछि कफी छ। के भएन अरे?
स्पन्जी भएको छैन क्या, उयो नपुगेर, के अरे सोडा नपुगेर।
हो ल चाख्छु है त। सफल चाख त। अँ यहीँ बनाएको।
मिठो लाग्यो केक।
केक दामी भएछ त रसमा।
अनि दामी त हुन्छ नि, मैले बनाएको नि त, उनीहरूले बनाएको केक।
यस्तो गरेको नखाएको
कसो रहेछ?
केक एकदम
अनि।
ल अहिले चाहिँ हामी अब दमक जाँदैछौँ है त, सफल र म। त्यहाँ सिमोस भाइलाई भेट्नु छ। त्यसपछि कति बजी अहिले? 2:30 हुन लागिसकेको छ है। धेरै ढिला निस्क्यो हामी, तर केही छैन। त्यहाँ सिमोस भाइलाई बेलडाङ्गीमा भेटेर, सिमोस हामीलाई लिन आउँछ होइन, फोन गरेर त उसलाई। अब हामी निस्क्यो, तर गाडी चढेपछि फोन गरौँ है। ल अहिले चाहिँ हामी दुधे चोकमा आएको छौँ। यो चाहिँ दुधे चोक हो। यो चाहिँ डेभिडहरूको घर हो। यो चाहिँ नि देव टावर। यो चाहिँ डेभिडहरूको घर हो नि त। यो देव भनेको डेभिडको बुवाको नाम हो नि त। डेभिडहरूको घरमा आएको छौँ यहाँ। यो चाहिँ डेभिडहरूको घर हो है त, दुधे चोकको। भाइ म त अब भरे चाहिँ हामी उता पछाडि जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी दमक जान आँटेको। गाडी आउन त आएको थियो एउटा, तर लास्टै प्याक रहेछ है, सिटै थिएन। त्यही भएर अर्को गाडी पर्खँदैछौँ हामी। ल यो चाहिँ दमकको बस पार्क है, यस्तो छ। हामी यहाँ आइपुगेको छौँ। ल अहिले चाहिँ हामी सिमोसको अटोमा छौँ है त। अब हामी चाहिँ जाँदैछौँ दमक घुम्दैछौँ अब हामी।
दमक।
ल अहिले चाहिँ हामी दमक बजार डुल्दैछौँ है त, सिमोसको अटोमा।
दाइ ढलेको बाटो, डढेको भाटभटेनी पनि देखाउनु नि अगाडि छ।
भाटभाटी।
के मामा घोडा मेरो हियो।
ल
घोडा मेरो हियो। ल है मस्त।
चाहिँ चिया बगान छ पुरै।
यार यो त यहाँ त चिया बारी भन्ने कि बनाउने खालको भिडियो रहेछ त्यहाँ।
दामी छ नि भाइ। यता भित्र नि छिर्न दिन्छ।
बाट छिरेर भन्ने भिडियो बनाउनु ठाउँ रहेछ।
बस्ने त चिया बगानमा अझै छ अगाडि
अझै छैन अब अगाडि त, यस्तै बाटो चाहिँ राम्रो छ।
बाटो चाहिँ राम्रो जुत्ता परेछ
बाटो चाहिँ मजाको छ।
बारी छिरेर
यही त यही टिकटक बनाउन अब यही गाना
ठ्याक्क यहाँ यस्तो पनि रहेछ, झ्याल जस्तो पनि रहेछ यसरी। उयोले गएको एरिलले गएको चिया बारी भन्दै हो क्या, सिमसले पनि गाइहाल्छ कि अटो चलाउँदै सिमस।
अहिले चाहिँ हामी चियाबारीमा आइपुगेका छौँ, चिया बगान झापाको
अरूभन्दा त्यस्तो कुदा यस्तो पुरा दुख्छ क्या, लास्टै दुख्छ क्या यस्तो चाहिँ।
अटोमा।
त्यो पुरै मुनिको लोड सबै यसमा हातमा भेट्छ नि त, अनि यस्तो पुरा यस्तो दुख्छ क्या।
ल यहाँ चाहिँ सिमोस,
Hello vlog, welcome to my guys.
म अनि सफल अनि अटो छ है त हाम्रो। ल
Auto.
अनि यहाँ चिया बगान छ, दामी रोड छ, यस्तो साइलेन्ट खालको। ल
मजा आएको रहेछ।
मजाको छ। ल ल अहिले चाहिँ हामी टिकटक प्लान गर्दैछौँ है त, टिकटक बनाउने प्लान हुँदैछ।
एकछिन यस्तो प्रोटेक्ट गर्नु त।
पोर्ट्रेटमा पनि दामी आउँछ।